यतिखेर हाम्रो बीचमा जनता जान्न चाहन्छन कार्यक्रममा नेपाल बारका पूर्व उपाध्यक्ष शालिग्राम सापकोटा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार।
आजको सर्वोच्चको फैसलालाई तपाईँले कसरी लिनु भएको छ? बारको पूर्व उपाध्यक्षको नाताले भन्नुहोस्।
यो ऐतिहासिक हो र संवैधानिक सर्वोच्चताको एउटा नयाँ आयामका रूपमा यो फैसलालाई हामी सम्पूर्ण कानुनका विद्यार्थीहरूले, देश र जनताले लिनुपर्छ भन्ने मलाई लाग्छ।
यो फैसलाले निकास दियो कि राजनीतिक द्वन्द्व बढायो, विकृति निम्ति आयो?
यो निकास हो, यो एकदमै निकास हो र यो फैसलाले संविधान सभालाई, अहिले म तपाईँलाई ऋषिजी, म तपाईँको बिचमा एउटा महत्त्वपूर्ण कुरा के राख्न चाहन्छु भन्दाखेरि हामी बिच तीनवटा बहस थिए सर्वोच्च अदालतमा। तपाईँले यही मञ्चमा हजारौँ साथीहरूलाई ल्याएर, देशभरिका जनतालाई ल्याएर प्रश्न सोध्नुभयो र तीनवटा विचारहरू प्रत्यक्ष रूपमा आएका थिए। एउटा विचार सुनिहाल्नुभयो, अघि भर्खरै सुरेन्द्र भण्डारीले पनि भन्नुभयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि रिथिङ्क हुन सक्छ, पुनर्विचार गर्न सकिन्छ। हामीले भन्यौँ यो संविधान सभाको डिएनएलाई बचाउनुपर्छ, यो प्रतिनिधि सभालाई बचाउनुपर्छ भन्ने हाम्रो मत थियो र यो मुद्दा मार्फत चाहिँ सर्वोच्च अदालतलाई लागेर यो संवैधानिक व्यवस्थालाई नै समाप्त पार्ने षड्यन्त्रका रूपमा पनि बहस सुरु भएका थिए। र अर्को नै षड्यन्त्रको रूपमा बहस भएका थिए।
षड्यन्त्रकारी को को थिए ठ्याक्कै भन्नुहोस् न, बुझा गर्नु
मैले के भने षड्यन्त्रकारी अमुक एउटा पात्रको नाम नलिउँ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। प्रष्ट रूपमा भन्नुपर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, संसदीय व्यवस्था रिथिङ्क हुन सक्छ भन्ने बहस गर्नेहरू षड्यन्त्रकारी थिए। किनभने यो संविधान सभाबाट बनेको संविधानलाई समाप्त पार्नका निम्ति एउटा बहस यो कोणबाट चलिरहेको थियो। हामीले भन्यौँ यो बहस बिल्कुल गलत हो, हामीलाई संविधान सभाले बनाएको संविधानलाई डिरेल हुन थालेको संविधानलाई लिकमा ल्याउनुपर्छ भनेर हामीले सर्वोच्च अदालतलाई भन्यौँ। यसर्थ यो ऐतिहासिक फैसला हो, आज लिकमा आएको छ। प्रतिनिधि सभा मात्रै विघटन भएको होइन नि ऋषिजी, यहाँ संवैधानिक परिषद विघटन भएको हो, संसदीय सुनवाई विघटन भएको, संविधानका मूलभूत आदर्शहरू, मान्यताहरू, मौलिक हकहरू विघटन भएका हुन्। जनताले आफ्नो कुरा राख्ने मान्छेलाई लगेर थुन्न थालिएको थियो भनेपछि यो पुरै पक्षघातको शिकार बनाइएको थियो संविधानलाई, जुन कुरा आज सम्मानित सर्वोच्च अदालतले स्थापित गरेको छ र डिरेलमा भएको संविधानलाई लिकमा ल्याएको छ। यो फैसलाको हामी नेपाली जनताले स्वागत गर्नुपर्छ।
होइन, तपाईँले स्वागत गरिरहँदाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीको त असन्तुष्टि छ नि सर्वोच्चको फैसलापछि, पुनर्स्थापनापछि
ऋषिजी, उहाँको स्वाभाविक हो, सम्मानीय ज्यूको असन्तुष्टि स्वाभाविक हो। उहाँको सनकको आधारबाट, बेइमानीको आधारबाट, जालसाजीको आधारबाट जुन ढङ्गले संविधानमाथि आक्रमण भयो त्यसको जवाफ, त्यसको चाहिँ तपाईँको ब्याकफायर चाहिँ अहिले चाहिँ के हो भने सम्माननीय प्रधानमन्त्रीको छातीमा लागेको छ। त्यो स्वाभाविकै हो। उहाँले नगर्नुपर्ने काम गर्नुभएको थियो, त्यसको ब्याकफायर त उहाँले बेहोर्नै पर्छ नि ऋषिजी।
होइन। तर पनि संसद पुनर्स्थापना भइसकेपछि पनि त राजनीतिले निकास दिन्छ, अब गति लिन्छ।
बिल्कुल दिन्छ ऋषि।
कसरी?
तीनवटा कुराहरू म देश र जनताको बिचमा तपाईँको यो जनता जान्न चाहन्छन कार्यक्रममा म तीनवटा कुराहरू निवेदन गर्न चाहन्छु।
दलहरू विभाजित छन्,
पहिलो कुरा, यो संसद प्रतिनिधि सभा, संसदभित्रको पनि प्रतिनिधि सभा 13 दिनपछि अनिवार्य रूपमा राष्ट्रपतिले बोलाउनुपर्छ। नम्बर 1, उहाँले बोलाउनु भएन भने सामान्य सभामुखज्यूले बोलाउनुहुन्छ र यो प्रतिनिधि सभाले सबैभन्दा पहिला एउटा काम गर्नुपर्छ, नेपालको संविधानको धारा 5 बमोजिमको काम गर्नुपर्छ। त्यो के हो भने नेपाली जनताको राष्ट्रिय हितका विरुद्ध सम्माननीय प्रधानमन्त्री र राष्ट्रपतिज्यूले जुन काम गर्नुभयो नि, उहाँहरूलाई भेटिङ गर्नुपर्छ। भेटिङ गर्नुपर्छ भन्नुको अर्थ संसदले, प्रतिनिधि सभाले नयाँ कानुन बनाएर उहाँहरूलाई कारबाहीको कठाघारामा उठाउनु।
कसरी कारवाही गर्यो प्रधानमन्त्री राष्ट्रपतिलाई? ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा।
म भन्छु नेपालको सार्वभौमसत्ता, नेपालको स्वाधीनता, राष्ट्रिय एकता, बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था धारा 74लाई उहाँहरूले जुन ढङ्गले खारेज गर्नुभयो, जुन प्रतिस्पर्धात्मक शासन व्यवस्थालाई डिरेल गराएर संविधानलाई नै त उहाँहरूले समाप्त पार्ने जुन षड्यन्त्र गर्नुभयो, यो राष्ट्रिय हित आचरणको विरुद्धको कार्य भएको हुनाले यो अक्षम्य अपराध हो। हेर्नुहोस्, म तपाईँलाई निवेदन गर्न चाहन्छु, भोलि बन्ने संविधानको धारा 76 को 2, 3, 5 हामीले भनिरहेछौँ नि, हामीले बहस गरिरहेछौँ नि, 3, 5 बमोजिम बन्ने प्रधानमन्त्री, 2, 5 बमोजिम बन्ने प्रधानमन्त्रीले भोलि पनि यही गर्नुभयो भने यो देशको अस्थिरताको, यहाँ अस्थिरता के छ भने हर्स ट्रेड हुँदैन मित्र। मैले यो निवेदन गर्न चाहन्छु, हुँदैन, हुँदैन, बिल्कुल हुँदैन।
होइन, खरिद बिक्री सुरु भइरहेछ, संसद पुनर्स्थापना भइसकेपछि धेरैले भन्न थालिसके, अस्थिरता आउँछ राजनीतिमा।
के छ भने कम्तीमा पनि तपाईँ
शालिग्रामजी,
सुन्नुहोस्, धारा 5 बमोजिम तपाईँ कानुन बनाउनुहोस् र भेटिङ गर्नुहोस्। यो के हो भने संसदले अब अब कानुन बनाउनुपर्छ।
कस्तो कानुन बनाउनु पर्छ संसदले?
हो, सनदको आधारबाट, मैले भने नि, सनदको आधारबाट प्रतिनिधि सभा विघटन गर्ने, राष्ट्रिय एकता र स्वाधीनतालाई घात गर्ने काम राष्ट्रिय हित विरुद्धको हो, संविधानको धारा 5 ले भनेको छ।
ठ्याक्कै
यो के छ भने सर्वोच्च अदालतले अहिले प्रतिनिधि सभाको ढोका खोलिदियो। यो कानुन बनाएर सबभन्दा पहिला सनदको आधारबाट जुन यो प्रतिनिधि सभालाई विघटन गरियो, यो कारबाहीको एजेन्डा बनाइनुपर्छ।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही गर्न सकिन्छ?
नम्बर 1 सकिन्छ यही संविधानको धारा 5 बमोजिमको कारबाही।
कस्तो किसिमको कारबाही? त्यो कारबाही भनेको कस्तो? बुँदागत रूपमा
मैले भने नि, नेपालको सार्वभौमसत्ता, नेपालको अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, सुन्नुहोस्, स्वाधीनता, समृद्धि, यही लेखा छ।
त्यसमा के लेखिएको छ त संविधानको धारा 5 मा?
मैले जे भनिरहेको छु त्यही लेखिरहेको छ। राष्ट्रिय एकता, स्वाधीनता, समृद्धि र नेपाली जनताको स्वाधीनता माथि गरिने घातहरू राष्ट्रिय हित विपरीतका अपराध हुन्। यो कानुन बमोजिम कानुन बनाएर सङ्घीय कानुन बमोजिम कारवाही गर्न सकिनेछ भनेर लेखेको छ। यो आज त्यही भयो नि। कन्स्टिट्युसनल मोरालिटीको रूपमा सम्माननीय प्रधानमन्त्रीले गरेको कुरा अक्षम्य अपराधका रूपमा अहिले आज सर्वोच्च अदालतले बोल्यो नि। त्यसो भएको हुनाले ऋषिजी, पहिलो कारवाही संविधान बमोजिम धारा 5 बमोजिम कानुन बनाएर गरिनुपर्छ भन्ने मेरो पहिलो माग हो। अहिले प्रतिनिधि सभाले गर्ने पहिलो काम। दोस्रो काम के हो भन्नुहुन्छ भने
तपाईँले राष्ट्रपतिमाथि पनि कारबाही गर्न सकिन्छ भन्नुभयो नि, महाभियोग लगाउने के गर्ने?
सकिन्छ, सकिन्छ नै, महाभियोग लगाउने कुरा त संविधानमा प्रष्ट रूपमा लेखा छ, त्यो ठुलो कुरो भएन। तर चाहिँ के छ भने राष्ट्रहित विपरीत काम त राष्ट्रपतिज्यूबाट पनि भयो नि, भयो।
कसरी भयो राष्ट्र विपरीत काम राष्ट्रपतिबाट?
तपाईँलाई म भनौँ, एउटा तराईतिर एउटा सिडिओले कसैलाई अभद्र व्यवहारमा मुद्दा चलाउन जुन जबरजस्ती समातेर अभद्र व्यवहारमा मुद्दा चलाइदिने, केही दिन दुःख दिनका लागि अभद्र व्यवहारमा थुनिदिए जस्तै भएन। यो प्रतिनिधि सभा विघटन भनेको त संविधानमाथि गरिएको अभद्र व्यवहार थियो, जालसाजी थियो। यसमा चाहिँ राष्ट्रपतिको जुन कदम आयो, अनपेक्षित कदम आयो, त्यो राष्ट्रिय हितको पक्षमा त देखिएन। त्यसो भएको हुनाले राष्ट्रपति पनि राष्ट्रिय हित विपरीत काम गरेको भन्ने स्थितिमा पुग्नुभयो ऋषिजी। त्यसो भएको हुनाले उहाँलाई पनि दण्डहीनताबाट चाहिँ उन्मुक्ति मिल्ने भन्ने कुरा चाहिँ हुँदैन। हेर्नुहोस्, मलाई के लाग्छ भने यो कानुन बनाएर कारवाही नगर्ने हो भने भोलि अर्को सन्की प्रधानमन्त्री आएर मुलुकमा फेरि यही प्रक्रिया दोहोऱ्याउँछ। त्यसो भएको हुनाले पनि संविधानको धारा 5 बमोजिम कानुन बनाएर कारवाही गर्नुपर्छ भन्ने कुरा म पहिलो माग राख्दछु। दोस्रो कुरा चाहिँ के हो भने सम्माननीय प्रधानमन्त्रीले अब संसदभित्र यो 13 दिनभित्र राजीनामा दिनुपर्छ।
मैले किन राजीनामा दिने?
राजीनामा दिनु नै बहुमत सिद्ध।
उहाँले बहुमत सिद्ध गर्न सक्नुभयो भने
सुन्नुहोस्, तपाईँलाई म प्रष्ट रूपमा के भन्छु भने उहाँले प्रतिनिधि सभा, उहाँले 76-1 बमोजिमको प्रधानमन्त्रीले उहाँको लिखित जवाफ 76-1 बमोजिमको प्रधानमन्त्री भनेको श्री 3 जत्तिकै हो, श्री 5 जत्तिकै हो। बहस त सुन्नु भने प्रिरोगेटिभ राइट छ, यो बेलायत, लन्डन, क्यानाडाबाट हामीले बरो गरे हो, त्यसकारण म त श्री 3 र श्री 5 हो त उहाँले भन्नुभयो नि त। त्यसो भएको हुनाले उहाँ श्री 3 पनि होइन, उहाँ श्री 5 पनि होइन, उहाँ 76-1 बमोजिम संसद विघटन गर्न पाउनुहुन्न भनिसकेपछि उहाँ 76-1 बमोजिमको प्रधानमन्त्री नरहेको अवस्थामा उहाँले राजीनामा दिनु परेन ऋषिजी, दिनु पर्यो नि। अहिले 76-1 बमोजिमको प्रधानमन्त्री सामान्य प्रधानमन्त्री हुनुहुन्न, त्यो सर्वोच्च अदालतले भने अब उहाँले राजीनामा दिनुपर्छ, नम्बर 1। र नम्बर 2, नम्बर 3 उहाँले अर्को विकल्प के हुनसक्छ भन्दाखेरि संविधानको धारा 100 बमोजिम उहाँले विश्वासको मत लिनु पर्यो। 13 दिन होइन, भोलि पर्सि नै संसद बोलाइनु पर्यो, प्रतिनिधि सभालाई भोलि पर्सि नै बोलाइनु पर्यो।
अब राष्ट्रपतिले बोलाउने कि सभामुखले बोलाउने प्रतिनिधि सभा?
यो चाहिँ के छ भने पहिलो राष्ट्रपतिबाट नै हो, प्रधानमन्त्रीले नै हो। प्रधानमन्त्रीले राष्ट्रपतिलाई जाहेर गरेर बोलाउने हो। धारा 92 बमोजिम हेर्नुहोस्, कानुन संविधान त त्यही हो नि। यसलाई चाहिँ के छ भने उहाँहरूले उहाँहरूको भनाइ पुरा भएन भनेर उहाँहरूको दायित्व र संवैधानिक कर्तव्यबाट उहाँहरूलाई अलग राखेर व्याख्या गर्नु चाहिँ हुँदैन ऋषिजी। उहाँहरूले नै बोलाउने हो, तर उहाँहरूले बोलाउनु भएन भने सर्वोच्च अदालतले 13 दिनभित्र त भन्यो। त्यसो भएको हुनाले सामान्य प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो,
होइन, विश्वासको मत लिनु पर्यो।
लिनु पर्यो। विश्वासको मत लिन उहाँ चाहिँ हाउसमा जानु पर्यो, उहाँ हुनु पर्यो कि त उहाँले राजीनामा दिनु पर्यो कि विश्वासको मत लिनु पर्यो, निकास यही हो।
हाउसमा प्रधानमन्त्री जान तयार हुनुभयो।
त्यसो भएको हुनाले त्योभन्दा पहिला हाउसले अब यो प्रतिनिधि सभालाई नेपाली जनताको सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग हुने स्थल प्रतिनिधि सभालाई बलिको बोको बनाउन पाइँदैन ऋषिजी। तपाईँले बारम्बार देशभरि जनताहरूलाई ल्याएर यही मञ्चमा यो बहस छेडिसक्नु भएको छ, यसको लागि म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दाखेरि यो प्रतिनिधि सभा भनेको गणतन्त्रको डिएनए हो। हिजो श्री 5 थियो, हेर्नुहोस्, हिजो श्री 5 थियो, श्री 3 थिए राजतन्त्रमा।
अहिले यदि गणतन्त्र तपाईँले कतै खोज्नुहुन्छ भने त्यो प्रतिनिधि सभामा, राष्ट्रिय सभामा खोज्ने हो, संवैधानिक परिषदमा खोज्ने हो। उहाँले त जम्मै हान्नुभयो। त्यसो भएको हुनाले उहाँले राजीनामा दिँदा ठिक हुन्छ भन्ने कुरा थियो।
शालिग्रामजी, अब तपाईँले पनि बहस गर्नुभयो होइन, संसद पुनर्स्थापना भयो, यो राम्रो भयो होइन, इतिहास फैसला भयो, अदालतले प्रधानमन्त्रीलाई चाहिँ कमजोर बनायो होइन। अब
नै, अदालतले प्रधानमन्त्रीलाई कमजोर बनाएको होइन,
प्रधानमन्त्री सिस्टम त कमजोर हो नि त हाम्रो देशमा, विशेष अधिकार थियो प्रधानमन्त्रीमा, त्यो त अदालतले अङ्कुश लगाइदियो नि त,
प्रधानमन्त्रीको सिस्टमलाई पनि कमजोर बनाएको होइन, बिल्कुल बिल्कुल थिएन, विशेषाधिकार छँदै थिएन सर। यो चाहिँ के छ भने प्रधानमन्त्री नेपाली जनताकै छोरो बन्ने हो, नेपाली जनताकै छोरो बन्ने हो। 275 जना भित्र जुनसुकै प्रधानमन्त्री आउन सक्छ। हेर्नुहोस्, अहिले तपाईँले बहस गरिरहँदा लिडरसिपहरू, अहिले संसदीय दलका नेताहरू विभिन्न दलहरूको बिच चाहिँ पहिलो प्राथमिकता पर्नुहुन्छ होला, तर नेपाली जनताको 275 जना भित्रको जुनसुकै माननीय पनि अबको प्रधानमन्त्री हो। त्यसो भएको हुनाले अहिलेको आजको फैसलाले भनेको कुरा पनि त्यही हो। त्यसो भएर यो ऐतिहासिक छ, सक्छ, यसले ढोका खोलेको छ, संविधानवादको विजय भएको छ, हाम्रो मौलिक स्वतन्त्रताको विजय भएको छ।
जो पनि प्रधानमन्त्री बन्न सक्छ अब।
हेर्नुहोस्, म तपाईँलाई एउटा लास्ट कुरा के भन्छु भने अहिले यो संविधानलाई स्वागत गरिरहँदा ऋषिजी, हिजो अन्तरिम संविधान तपाईँले धेरै बहस गर्नुभयो, त्यसमा पनि यहाँ ल्याएर त्यसको धारा 100 मा भनिएको थियो, जनआन्दोलनको भावमा व्याख्या गरिनुपर्छ भनिएको थियो नि। अहिले सम्मानित सर्वोच्च अदालतले संविधान सभाको भावमा व्याख्या गर्यो। यसमा म गौरव गर्छु, किनभने संविधान सभाको मतदाता तपाईँ पनि हो र म पनि हो। त्यसो भएर नेपाली जनताको विजय भएको छ, सार्वभौम सत्ता र राजकीय सत्ताको विजय भएको छ र स्वतन्त्र न्यायपालिकाको जय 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 भएको छ। यसलाई हामीले स्वागत गरौँ र तपाईँले यो कार्यक्रममा बोलाउनु भयो, यसको लागि म तपाईँप्रति आभार पनि व्यक्त गर्दछु।
Thank you so much शालिग्रामजी, तपाईँ आइदिनु भयो, म धेरै धेरै आभारी छु।
धन्यवाद, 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 नमस्कार, नमस्कार।
Thank you so much, नमस्कार नमस्कार।